नमस्कार। आज सोमबार 9:05 रातिको पाका कुरोको समय तपाईहरु माझमा म आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। कतिपय व्यक्तित्वहरूले जीवनलाई आफ्नो किसिमले भोग्नु भएको हुन्छ। दुःख, सुख, पीडा सबै कुराहरू यी समाजका पूरक हुन्। मानिसका हरेक जीवनमा आफ्नो आफ्नो किसिमका सङ्घर्षहरू हुन्छन्। त्यस्तै सङ्घर्षका कथाहरू लिएर हरेक बुवा आमाहरू, ज्येष्ठ नागरिकहरूका कुराहरू लिएर तपाईहरू माझमा आउने क्रममा आज पनि मैले एकजना यस्तो व्यक्तित्वलाई लिएर आएको छु जसले जीवनमा धेरै खालका उतार चढावहरू भोग्नु भएको छ र सकारात्मक सोचले सधैँभरि अगाडि बढेर परिवार, समाज र देशलाई रूपान्तरण गर्न सक्छु भनेर अहिले पनि हिँडिराख्नु भएको छ। उहाँ हुनुहुन्छ 70 वर्षीय बद्री प्रसाद हुमागाई। उहाँलाई स्वागत गरौँ। हस्त नमस्कार, स्वागत गरेँ। कस्तो छ स्वास्थ्य अहिले?
स्वास्थ्य मलाई एकदम ठिक छ। मलाई सुगर चाहिँ छ होइन, म मुख चाहिँ दह्रो पार्छु भनेको मतलब राम्रो पार्छु। अब डाक्टरले जे जे भन्छ त्यही गर्छु। डाक्टरले चाहिँ सबै कुरा अलिअलि खानैपर्छ भन्छ होइन, एकदम ठिक छ।
भनेपछि डाइट लिस्ट अनुसार खानुहुन्छ?
खान्छु। म भेट्याएमा धेरै पनि खान्न, मासु धेरै नखानु भन्छ, बढी मासु मैले खानुपर्छ। अनि मैले चाहिँ के गर्छु भनेदेखि अब खसी मासु खान्छ त कुखुरा मासु खाएँ, त्यसलाई पनि मैले पर हटाइसकेँ।
प्रोटिन त झन् खानु भन्छ त, मासु त खानु भन्छ होइन?
यस्तो हाम्रो त्यो डाइट बढी गर्नुहुन्न नि, सुगर बढिहाल्छ।
ए, रेड मिटले।
दिनको 6 चोटि खानुपर्छ भन्छ डाक्टरले चाहिँ। 6 चोटि त किन हुन्छ र, 3 चोटि चाहिँ पक्कै हुन्छ, 4 चोटि त कहिलेकाहीँ हो।
हाम्रो समय अनुकूल पनि मिल्दैन नि त है।
हजुर हजुर।
यो सुगर र प्रेसर दुइटै छ?
प्रेसर छैन मसँग, सुगर मात्रै हो।
सुगर चाहिँ छ। ए
म दिनको सुगर चाहिँ 15-20 15-20मा जचाउँछु होइन। के प्रेसर चाहिँ सुगर चाहिँ अब म राम्रै डाक्टर कहाँ जान्छु, यो सिभिल यस्तो कान्तिबाट म जान्न। यो बानेश्वर वाणिज्य ब्याङ्कभन्दा पर छ एउटा डाक्टर, त्यो चाहिँ सम्पूर्णको हेर्दो रहेछ क्या।
ए
उसको फी चाहिँ धेरै महँगो, फी चाहिँ कस्तो भने नयाँलाई 900 होइन, पुरानोलाई 800।
ए चेक गरेको।
अनि उहाँको चेक गरेर आज छुट्टै हो, त्यो टिकटको मात्रै हो त्यो। अनि उहाँको चाहिँ अर्को के रहेछ भनेदेखि उपचार खर्च यसो दायाँ बायाँ उहाँले पुरै हेरेपछि चाहिँ लगभग बुढाबुढी गएको हामी 10,200 लियो औषधि बिनाको। अनि मैले लाने मान्छेलाई ज्वाइँ हुनुहुन्थ्यो, छोराले के भन्नु भने बुवा मेरा छोरा त हेर्नुहोस् हिरो छन्, मेरो लागि अमृत छन्, छोरा पनि छोरी पनि, मलाई बाउलाई त्यति हेर्छ।
पहिला पहिला अलिकति बढी कसरत गर्नुहुन्थ्यो होला,
धेरै त कति कति गरेँ कति गरेँ धेरै गरेँ
अनि पछिल्लो समय त्यो गर्न पाइएन।
पाइएन होइन, मलाई गर्नु परेन, त्यही भएर हो काम गऱ्यो त्यो हर जोर्छ होइन, मलाई त्यो परेन।
हो, त्यसले चाहिँ सुगर भयो। त्यो भनिन्छ नि, गधाले भारी बोक्न पुगेन भने रुन्छ भनेर
होइन हो त। मेरो दाजुको छोरा एउटा भाइ रुन्छ, उसले नाउलो बोकेर दिनको 400-500 हजार कमाउँछ होइन, त्यो भेट्ने भने भाइ निलो हुन्छ
आय आर्जन पनि भएन नि त है।
भएन हो नि कुरो।
त्यही भएर हाम्रो शरीरलाई जति हामीले दुःख दियौँ त्यति नै हाम्रो लागि राम्रो।
हो दुःख त शरीर दिनैपर्छ,
शौखिन जीवनले काम छैन।
त्यो हुँदै हुँदैन, त्यो त ज्यादै नराम्रो कुरो हो नि। शौखिन जीवनले 20 दिन 40 दिन 40 दिन 20 दिन ठिक होला होइन, तपाईँको जिउ दुख्ने उता गर्ने उता गर्ने हुन्छ, खाना रुच्दैन, अनि बाबाआमालाई या दाजुभाइलाई या भाइलाई या छोरालाई टेन्सन हुन्छ, के भयो भने अस्पताल ल्याउँछन्, उसले कामै नगरेर हो। हजुरले जति काम गर्नुभयो, घाँस काट्नुभयो, दाम्लो भुइँसी दुध दुहुनुभयो, बेच्नुभयो, खानुभयो, तपाईँको जब यो पेट घट्छ नि, अनि तपाईँलाई त बेलुका त भोक लाग्छ नि, अनि टन्न खानुहुन्छ तपाईँले, त्यसले जे पकाए मिठो भनिदिनुहुन्छ। अनि अब तपाईँले कुरा गर्दा कुरै आयो मेरो रेसिपी लरे भन्नुपर्छ, बुहारीले पकाएर खाँदैछ म तितो भयो भने कस्तो मिठो पकायो नानु तिमीले भन्छन्। अनि मैले तपाईँलाई कुरो भनिसकेको छु। अनि त्यही त्यो कुरो बेलुका खाँदा त बुहारीलाई तितो हुन्छ नि, ओहो बुवाले तिमी कस्तो मिठो भन्नु, गलत त मेरो छ नि भनेपछि म त उसको भगवान् होइन, कहिले पनि बुहारीलाई म तँ भन्दिनँ, नानु भन्छु, नानी यता आऊ भन्छु, यसो गर उसो गर भन्छु। मलाई सफा यसो देख्न हुन्न, त्यही टाउको दुखेर आउँछ। सफा सधैँ सुगर सफा हुनुपर्छ, चट्ट खानुपर्छ, लाउनुपर्छ, हिँड्नुपर्छ, काम चाहिँ नगरेर बस्यो भने त्यसले दुःख पायो, मबाट त्यो परै हुन्छ। काम गराए गरे गरेर अहिले मेरो दुइटै छोरा त्यस्तै काम गर्छन् नि, कान्छाले 2 मिनट नै फुर्सनुहुन्न, ठुलाले मैले 1 रुपियाँ नदिकन दुइटा बस किनेछ होइन।
ए
अब त्योभन्दा मलाई के चाहियो रे, बस बस गाडी त नि बस,
बस भनेको रुटको?
रुटको कहाँको लागि चल्छ?
रुटको यस्तो बस्नु अगाडि नि। यो रत्न पार्का र एउटा रत्न पार्का छ, अनि एउटा चाहिँ यो गौशाला रत्न पार्क 7-8 रुपियाँ गर्छ।
कहाँदेखि रत्नपार्क? ए
म सोध्छु कहिले काहीँ, सोध्नु कहिले म पैसा लिए पनि भन्दैन, भने पनि छैन, भन्दैन भन्दैन। अब आज कति कमाइस् भन्छ, आज त ठिकै हो 7-8 हजार मात्रै भयो भन्छ। दुईवटा बसको हो। अनि त्यो मुख्य कुरो त्यो काम गर्नेलाई चाहिँ चित्त नदुखाए। मैले तपाईँलाई यहीँ ल्याएको छु नि मलाई, त्यसलाई त्यो बिचरा बुवाले के देखाउँछ भनेर ल्याएको छ अहिले, बुवा नमस्ते नमस्ते भन्यो। अनि बस भाइ किन होला भने, अनि तपाईँलाई म ड्राइभर तपाईँलाई देखाएको थिएन, बुवाको घर देखाउँछु, अनि बुवाले के भन्छ तैँले त्यही गर्नु भन्न ल्याउनु भएको, बुवा मलाई त्यसलाई गाडी नछोड्नु नभन्नुहोस् है भन्नु होइन। त्यसले त मलाई धक्का दियो।
ए ड्राइभरले?
अनि अब सुन नि त, मेरो छोराले जे भन्यो त्यही मान्छन्, तिमीले अहिले तिमीलाई मैले 15,000 तलब दिन्छु, बिहान बेलुका खाऊ, दिउँसो खाँदैन खाऊ, तिमीले 1 रुपियाँ चलाउन पाउँदैनौ नि। तिमीलाई कसरी तिमीले पाउँछौ भने तिमीले खाजा खाऊ त्यही पैसाले खाऊ, भात खाऊ बिहान बेलुका त्यही पैसाले खाऊ, अनि तिमीले चोखो 15 दिएर तिम्रो 15,000 बच्यो नि, तिमीले पनि घरमा पैसा दिनुपर्छ होला नि नानु। बुवाले छोरालाई त्यसै गर है त भने छोरालाई आजसम्म त्यसै गरेछ।
भनेपछि गाडी चलाउनेलाई मासिक तलब दिने, अनि खाना खुवाउने, खाजा पनि खुवाउने, बस्न पनि आफै दिने।
15,000 खाना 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 आफैले हामीले खुवाउने, खुवाउने होइन, बस्दा उसैले हो।
ए
यस्तो लोभ लाग्छ, एउटा कोठाको 7-8 हजार जान्छ होइन, अब त्यसलाई त सधैँ दिनु पऱ्यो नि परेन।
ओ पऱ्यो,
अब त्यो भएपछि अर्काले के भन्छ भने पछाडि पनि फर्केर हेर्नुपर्छ क्या, यसको त काम यस्तो छ नि त, उसले त पछाडि पनि घर अर्को बस्न दिन्छ भनिदिन्छ, अनि हामीलाई अप्ठ्यारो पऱ्यो नि, पऱ्यो नि त।
ओ सबैलाई त्यही बानी पर्छ।
यो नि कुरो छ।
बराबर त्यसमा हेरिन्छ, आफ्नो ठाउँमा छ।
त्यति मात्रै हेर्ने भने बाटा सुत्या मान्छे देहोस्, 20,000 लागेको म उपचार गरिदिन्छु म, तर सुत्या मान्छे मैले देख्नु पऱ्यो, बिरामी हो कि भन्नु पऱ्यो।
हो
म शिविर अगाडि बस्छु, कोही मान्छे लडेको एक दिन साइकल हिर्काएर मोटरसाइकल हिर्काएर मान्छे भयो, त्यसो घुँडामा लागेको र मुछेलो भयो भने अब अगाडि यसो हेरेँ, फेरि बानी एक दिन मलाई अस्पतालले डराउने गरेछ कि उहाँ गयो नि, अनि अस्पतालले के तपाईँको बिरामी हो भने त मेरो नाम लेखिहाल्छ, अनि बरोबर न।
ए अनि खर्च गर्नु परेको।
अनि त्यसलाई के अरे भनेदेखि बाबु मैले भित्र जान मिल्दैन, यिनीहरू मसँग बोल्दैन पनि, अब रिस पनि गर्छन्, पैसा रिस गर्छन्, अनि त्यहाँबाट तपाईँ जे पनि जानुहोस् भने, अनि त्यहाँ त्यो मान्छे जान छैन भित्र, ए भाइ हो त्यो मान्छे त्यो यस्तो भाइ त्यो यहाँ बसेर हेर्ने हो भने कहाँ कहाँ बा हो भने त्यो पाले कुद्यो ल्याएर भित्र लगेको, म उता लागिहालेँ।
हो
त्यस्तो छ।
पैसा खर्च चाहिँ भयो।
मैले दिइनँ होइन, 200-400 400-500 1000-500 छुट्टै कुरा हो।
ए
त मसँग के हुन्छ र, म व्यवहारै मैले छोडिदिएँ, मलाई पैसा के काम, छोराले 20,000 पैसा खर्च दिन्छ होइन, त्यही खर्चहरू मलाई त अरू म के के गर्छन्, कहाँ लान्छन्, के गर्छन्, कहाँ राख्छन् पनि सोध्दिनँ, के गर्छ भने म सोध्दिनँ,
घर खर्च सबै छोराबुहारीले गर्नुहुन्छ?
सबै उनीहरूले गर्छन्, मैले केही हेर्नु त्यो यता फर्कै हेर्नु पर्दैन।
ए
छोरो कस्तो छ, चट्ट आउँछ बेलुका 9 बजी आउँछ होइन, यसो मेरो कोठा हेर्छ, म टिभी हेरेर बसिरहेको हुन्छु। अब टिभी सानो यस्तो यस्तो मन नपरेर उसले ठुलो 56,000को ल्याइदियो, बुवालाई ठुलो टिभी हो भनौँ, तिनवटा टिभी दुई ऊ कोठा छन्, छोरालाई एकवटा कोठा छ माथि होइन। अनि बुवा भात खानुभयो भन्छ, मलाई त्यही भए पुग्यो नि त
उयो आएर खाना खाइ खानु भनेर सोधेपछि सम्पूर्ण भोग भए पनि मेटियो।
सोध्छ मेरो त्यो। अनि अँगारो म चाहिँ मैले लाउने मिल्दैन, बुवा तपाईँले किन अँगारो लाग्यो, के भयो, कसले केहरू बरेहरूले के भने के भन्छ होला, अब प्रश्न मैले त अब घरमा भएको कुरा पनि लुकाउनुपर्छ, छैन बा एकदम ठिक छ भन्छु।
घर मिलाउनलाई हो हो
घर मिलाउनलाई घर त झगडा गर्नै हुन्न नि, मैले भनेको छु बाँचुन्जेलसम्म यो घरबाट कोही दायाँ बायाँ हुँदैन, कसैलाई मन नपरेको छ भने छोरालाई भनेको चाहिँ है, कसैलाई मन नपरेको छैन म भिन्दाउँछु भन है, मलाई म लगाइदिइहाल्छु। अनि फेरि यस्तो नै कुरो हो, मिठो नै खानुपर्छ नमिठो नै खानुपर्छ भन्ने मतलब ऋण भयो भने तिर्नुपर्छ, धन भए खानुपर्छ भने हो।
हो हो होइन?
अनि त्यो कुरो मेरो बुवा मेरो अगाडि हुँदाखेरि के पनि कुरो गर्दैन,
भनेपछि सोचे जस्तै छोराछोरी कतिजना छोराछोरी?
एकदम आमा एकदम एकदम छ। दुईवटा छोरा चारी छोरी, छोराले मलाई छोरीले बढी माया गर्छ नि मलाई,
छोरीहरू कहाँ हुनुहुन्छ? त्यो त प्रकृतिकै नियम हो नि होइन?
आमा कस्तो गर्छन्।
छोरीहरू कहाँ हुनुहुन्छ?
छोरीहरू एउटा बालाज्यू, एउटी रामेछाप होइन, दुईटी पनौतीमा। रामेछापमा किन पुग्यो टाढा भने अब त्यो पनि बताइदिन्छु, मैले छोरी राम्रो पढाएको छ होइन, अनि मैले ज्वाइँ पाउँदै पाइनँ, छोरी भन्दा केही स्टेप त माथि जानु पऱ्यो नि, न छोरीले हेर्छ नि, त्यो कुरो मलाई ज्ञान छ होइन।
हो
अनि त्यो भइसकेपछि बल्ल एउटा सरले प्रिन्सिपलले ल्याइदिनु भयो रामेछापको मान्छे, 3 विषयमा डिग्री गरेको छ होइन, 3 विषयमा गरेको छ, राम्रो लाग्यो, खुसी लाग्यो।
ए
अनि पछाडि अब दिनै मन भइसकेपछि छोरीलाई के भन्यो भने, ए छोरी भन भने मुखमा आएको जवाफ आएन। अनि आमा चाहिँलाई छोरी यसले यो झगडा गरिहाल्छ, बिहे गर्नुपर्छ कि, अब त आमासँग बाबुसँग बस्छ नत्र त यसले दाजुभाइलाई निकाल्छन् नि, औँसा दिन सकिन्न, काठमाडौँ घर औँसा दिन सकिन्छ त सकिन्न।
छोरी जन्माएपछि पाल्न जाने छैन भने उसले पाल्न जानेछ, जीवन मसँग जीवनभरि पालिदिन्छु भने। यो ख्याल कुरा नगर्न भने आमा चाहिँ सोधेछ, छोरी बोल्नै बन्द भयो। 4 दिन बोल्न भइसकेपछि अब मै भन्छु भन्दा नानी यहाँ भने, है तैँले किन बिहे गर्नु हुने भन्दा ल के समस्या भने भन्। मैले बिहे किन आँटेँ भने त त्यो पढाएको केटो राम्रो केटो भेटाएको छु, घर चाहिँ उहाँ हो, तैँले त्यो कुरालाई हुन्छ भन्, म केटो बोलाउँछु, कुरा गर, तिम्रो कुरा मिलेन भने नगर भन्यो भने। अनि त्यहाँबाट उसले मलाई त के भन्थ्यो नि, ऊ नबोलेपछि हो भन्ने कुरा मलाई आयो, जवाफ पाइनँ। अनि केटो बोलाएँ, केटो बोलाएपछि आउँदैन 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 हो नि कुरो।
कहिलेकाहीँ मौनतामै जवाफ आउँछ होइन? आउँदैन।
अब त्यो उसले कसैले जवाब नगरेपछि त हो भनेर जान्नु। अनि त्यो मान्छे आयो होइन, अनि आएर बस्नुहोस्, अनि कुराकानी भयो होला भनेर, ए हजुर ल तपाईँलाई केटी मन पऱ्यो, मलाई मन परेको केटी भन्यो उसले पहिले नै।
ए
एउटै स्कुलमा पढाउने फेरि एउटैमा पढाउने त्यही हो।
ए शिक्षकै हो?
अनि त्यहाँबाट चाहिँ त्यो भइसकेपछि उसलाई पहिलेदेखि मन परेको छ, अनि त्यो प्रिन्सिपललाई पनि कुरो भएको रहेछ, अनि उसले त्यो कुरा गर्यो। अनि घर जानु बुवालाई भन्नुहोस्, बुवा आएपछि मलाई के भन्नु थाल्यो भने तपाईँको छोरालाई म कान्छालाई पढाइदिन्छु है भने, त्यो न्यु नपाएको ठाउँ त्यस्तो रहेछ। ए पर्दैन मलाई पढाइ के, या त म यो सरहरू मेरो आँगन के भएर मलाई पैसा तिर्न सक्दिनँ, मैले नदिन पढाएको नि छोरा, अर्को पनि छ म गर्छु क्याम्पसमा पैसा तिर्ने मैले, ल त्यो पनि बताउँदैन।
ए ए
अनि तपाईँले एकदम छोटो गरी भन्छु है यो कुरो तपाईँ अरू होला।
हजुर
अनि त्यो भइसकेपछि त्यो आयो, त्यसो भए कुरो गर्यो, बिहे भयो, सक्यो कुरो। अनि पछाडि छोरीलाई के भन्यो भनेदेखि टाढा दियो नठान्न, कति छ जग्गा पुगेर आइस होला नि भने 90 रुपियाँ जग्गा रहेछ भने, ससुरा खानेपानीमा जारी हुनुहुँदो रहेछ भने। त्यो हुँदै गइसकेपछि अब म तपाईँपट्टि यतापट्टि फर्केँ है। अब मलाई के के आइलाग्छ, के के जान्छ, के के आउँछ भने मैले तपाईँलाई के भनेको थिएँ म बिर्सिहाल्छु।
हजुर
मैले के भनेको थिएँ होइन, होइन के गर्छु के भन्छु भनेको थियो नि
के कुरा? ए त्यही त छोरीको विषयमा
छोरी विषयमा। उनीहरू चाहिँ यस्तो जल्दा बल्दा छन् कि छोराले माया गर्न छोरीले माया गर्छ बढीमा। अब काहीँ गएर धेरै ल्याउँछन् होइन, अब भुटिया मकै बाहिर पाइन्छन् नि, त्यो भुटिया मकै भनेको चिउरा भन्छ नि, चिउरा अनि दुधमा खानु भन्छन् होइन, त्यस्तोले पनि त कति कति ल्याउँछन् होइन।
त्यो ओठ भन्छ, त्यसलाई ओठ भन्छ, ओठ।
ए अब छोराले पनि मलाई त्यति माया गर्छ। अब जतिखेर माया चाहिँ पुग्यो भने कि त्यो मान्छे सड्छ नि,
अभाव, असन्तुष्टि, हाम्रो मान्छेको जात असन्तुष्टि।
आउँछ। हो यो मन कस्तो छ मान्छे भने अहिले हामी कुरा गर्दा गर्दै अमेरिका पुग्छ मन, यो मन चाहिँ चाँडो हुन्छ
छोराले गरेको माया देखाउन सक्दैनन्, छोरीले देखाउन सक्छन्, त्यही फरक होइन त।
हो। हो त्यो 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 फेरि अर्को कुरा मैले अहिले भन्छु भने कुरो चाहिँ एउटी छोरी चाहिँ चाहिने नि रहेछ क्या। मैले अहिले नातिनी जन्मेपछि चाहिँ अब भाइलाई टिका लगाउने मान्छे चाहियो नि, चाहिएन भगवान् भन्ने चाहिँ अब छोरालाई बुवालाई भनौँ भने त ए तपाईँलाई छोरी चाहिएको छ भने मेरो मन चाहिँ ढुक्क भयो।
भनेपछि म त सधैँभरि अभावमा पर्ने भयो नि त, मेरो छोरा मात्रै छ,
हजुर भन्नुहोस्, छोरा मात्रै छ। अब भने त्यो अरू कुनै बेला त्यो कुरा आउँदैन। तपाईँलाई चाडपर्व आउँछ नि, छोराले त्यति माया गर्दैन, बढाइ हुर्काइ जति माथि पुऱ्याउनुहोस् उसले के न के गरि नै हाल्छ।
आजसम्म चाहिँ त्यो अभाव दिएको छैन।
होइन अब आउने ठाउँ छ, तपाईँको छोराको बिहे गर्नुहुन्छ नि, अब आउनु त्यतिखेर हो।
अब यहाँको अरू छोरीहरू पनि शिक्षित सबै,
होइन दुईटीले एउटीले पढिन, 6 कक्षा 8 कक्षा पढ्न सकेन, उसले पढ्न नआएपछि मैले पढाउनै पठाइनँ, अरू अरू पढेकै हो।
ज्वाइँहरू सब ठिक हुनुहुन्छ।
आमा एकदम ठिक छ, एकदम बाहिर एकदम ठिक छ।
टोटल सबै गर्दाखेरि नाता नाति कतिजना छ छोराहरूको र छोरी?
नाता त सबै हिसाब गर्दा त छ नि 12-13 जना। मेरो नाति र दाईको छोरीको पनातिनी समेत देखिन्छु, कति भाग्यमानी म।
ए ए खिर खाइसक्नुभयो
हत त प्राणी कसैले देख्दैन नि। हजुर भइसक्यो
भनेपछि दुइटै छोरा एउटै लाइनमा?
एउटा गाडी छ, एउटाको पसल छ, बेलुका मात्रै जम्मा हुन्छन्।
ए पसल चाहिँ के को?
पर किराना पसल हो, ग्यासको र किराना थियो, ग्यास नै हटाइदिएँ मैले।
ए
माया छोराको यसरी उतार लाग्नु पऱ्यो नि त, पछि फाइदा हुन्छ। अब सधैँ छोरो बिरामी भने त मेरो सर्वस्व भएन कुरो त्यो नि त्यहाँ त्यो छोरी
छोराछोरीको दुःख हेर्न सकिँदैन है,
आमा कहाँ सक्छु त म, जीवनमा पनि सक्दिनँ भए त्यो गर्नै हुँदैन। जाने सिपेर काम दिनुपर्छ, त्यो गर्ने भने मेरो टाउको दुख्छ। मैले छोरालाई उदाहरण नदिएँ, तिमी डुब्छौ हरेक हुन्छ यस्तो कुरा गरिरहेको छु होइन। अब उसले त्यो कुरा माने चाहिँ ए
बाध्य हुन्छ कहिलेकाहीँ त उदाहरण दिनै पर्ने हुन्छ।
होइन, मैले हेरिगरेर कहिले हेर्छु कि उसले थाहा पाउँदैन कहाँ के गरिरहेको हुन्छ। 5वटा बुक डेबुक छ यति यति लामा, अनि यसो हेरेर त ल 4 लाखै रहेछ होइन। ए बाबु यो पैसा त ए बा त्यो होटेललाई चारवटा होटेललाई दिएछ, तपाईँ किन फेरि माने भने अब त्यो एउटा लाख 6 लाख दिन्छ आएको 1,06,000 दिन्छ। ए बाबु पैसा आज दिने होइन, हो बुवा पैसा ल्याउनु पैसा भन्नु देखायो मलाई छोराले, म भरे ल्याइदिइहाल्छु भन्नु। बुवा तपाईँलाई देखाएको मैले पहिले आउँछ भने नि त्यसले दिन्छ आज भने।
आफै इमान्दार भएपछि सबै कुरो राम्रो हुन्छ है।
यही छ नि कुरो, तपाईँको भित्र छातीमा केही दुखेन भने र सफा मन छ भने नि, जसले तपाईँ सफा मन अर्कालाई देख्नुहुन्छ नि, त्यो सफा मन भित्रले देखा हो,
हो,
म जस्तै हो है भन्ने हुन्छ।
अन्तरात्माले देखेको होइन।
हो हो,
यहाँले जागिरी जीवन पनि बिताउनु पनि 6 वर्ष।
बितेँ 6 वर्ष त खाएँ मात्रै हो, होइन म आफै बिरामी भएर दुध विकास संस्थानमा
किन 6 वर्ष मात्र खानु? दुग्ध विकास संस्थानमा, दुध विकास संस्थान
मलाई कुनै पावरबाट गएको होइन। मैले निकै एउटा काम के गरेँ भने चिसेमा त चिसे भने दुध केन्द्र हो भने केन्द्रमा चाहिँ अरे त्यो दिन हाकिम आउने थियो, आयोजना प्रमुख आउने रहेछ। म कामबाट भर्खर आइपुगेको थिएँ। ल बजै तपाईँ औलो पनि हुनुहुन्छ, यो चाहिँ टाँगाउनु भन्यो भने सबै टाँगेँ, टाँगेँ सबै ऊ आउनु त छ न, शुभकामना सबै लेख्नु पऱ्यो नि होइन, सबै गर्नु पऱ्यो।
त्यो पर्दा ए अँ
अनि त्यो एउटा झ्याउको फुल हुन्छ कि त्यो सबै लाउनु पऱ्यो होइन, ला ठिक्क पारेँ। अनि ठ्याक्क उहाँ आउनु बस्नु, ठ्याक्क पारेँ यसरी बस्नु सबै। अब 20-40 जना मान्छे बसेको गफ गरे, ए होइन यो बनाएको कसले भनेर सोध्यो आयोजनाले। यो बुद्धि प्रसाद उहाँ भने कहाँ हुनुहुन्छ उहाँ? हो बाबु धन्यवाद तिमीलाई, मलाई एकदम राम्रो खुसी लाग्यो। त्यहाँबाट उसको मेरो परिचय भएको। अनि मलाई चाहिँ त्यहाँ जारी खानु मन आएको थियो। एउटाले के भन्यो भने तपाईँ जारी खाने होइन भने कसले जारी खाने, मेरो मान्छे माथि छैन भने। ल आएन तपाईँको मान्छे छैन, जो 12-13 तहको मान्छे उसले बोल्दै पुग्छ, ल एकचोटि जाऊ त भन्यो भने, हे त्यो कहाँ हुन्छ भने, कहाँ घर छ भने यहाँ रत्नपार्क यता माथि के भन्छ त्यहाँ छ जाने घर भने जमल होइन पर्ने, त्यसमा के भन्छ भोटाइटे नै होइन, बागबजारभन्दा माथि के भन्छ, बागबजारभन्दा माथि
जमल भोटाइजी हजुर, त्यहाँ त रत्नपार्क भन्छ,
रत्नपार्क तल भयो। अनि
कमल पोखरी भन्छ, कमलादी भन्छ।
कमला ल ल त्यो भनौँ न, त्यहाँ गएपछि त्यहाँ जानु भने म त्यहाँ गएँ भने त्यहाँ चाहिँ उ बेला पहिला त पुलिस बस्ने त त्यो एउटा छाप्रो जस्तो हुन्छ, एउटा मात्रै उभिएर बस्थ्यो नि।
अँ अँ अँ
अनि एउटा यहाँ दुधको हाकिम घर कहाँ छ भने मलाई थाहा भएन, ऊ त पसला सोध्नुहोस् भन्नु, त्यहाँ गएर त उसैको अगाडि चाहिँ उ यो घर हो भन्यो भने अनि भाइ किन कुरा गर्छ यही नै रहेछ भन्ने होइन।
ए ए
अनि दिन त्यस्तो के हुने बेला जे पनि घर आउँछ। अनि मलाई एउटाले माछा लानु है भनेको थियो क्या, अनि 10 पाउ माछा लगाएको थिएँ, 10 पाउ भने 2 किलो माछा लगाएको थिएँ, आला माछा होइन, पौडी बजारमा माछा पाइने बोकेर कुदिहालेको थिएँ क्या।
आ आ
अनि त्यहाँबाट चाहिँ त्यसरी आएको थिएँ, त्यही बेला माछा उता अफिस जाने कुरा आएको थिएँ, त्यही बेला आएको थिएँ। अनि गएर ढोटे त्यो उसको सानो बच्चो रहेछ, त्यो बच्चाको बल बाहिर निस्केछ क्या, त्यो बुढो ठ्याक्कै भएर आएको छ होइन, ढोका ठ्याक्कै गरेर यसो त्यो को हो हजुर म आएको, यहीँ आएको, आएर त्यो ढोका खोलिदियो। अनि कहाँबाट आउने भन्दै ढोका गेटमा जाँदाखेरि यो झोला के ल्याएको भनेर सोध्यो, यो झोला माछा ल्याएको भने, ओहो ल उता देऊ भन। अनि उता गयो, उसको बुढी डाँटेर रहेछ होइन, नमस्ते आमा नमस्ते, के ल्याएको बाबु भने यो माछा ल्याएको।
ए ए
ओहो के कामले आउनुभयो? म त जारी खान आएको नि, यहाँ हाकिमलाई घर पत्ता लगाएँ अनि त्यहाँबाट आएको भने, ए ल ल म पनि भन्नु होला है नानु ल। अनि उसलाई गएँ, अनि उसको बाउको नाउँ पनि किन पर्दा त्यस्तै के रहेछ क्या, कपालै त्यति झ्याम्म पालेको सेतै कपाल होइन।
ए
अनि यहाँबाट उहाँले के भन्नु भने ए के नि हजुर हो यस्ताले जारी दिनुपर्छ है, यसलाई ऋतुवार नफर्का है,
ए कस्तो भाग्यमानी हजुर।
कस्तो कुरो कस्तो बोल्यो हेर्न। अनि त्यो भइसकेपछि हुन्छ भन्यो उसले के भने त्यहाँ दर्ता गरेर नम्बर छ भने छ, यसो अब यहाँ नआउनु है, कसले पठायो यहाँ तिमीलाई भन्नु, होइन सर मलाई म खोज्दै आएको हजुरलाई, यहाँ छ घरमा भन्यो, ऊ त्यो पसले भन्यो, त्यो पुलिस चौकीमा सोध्दै आएँ भने पुलिस चौकीमा थाहा हो त त्यहाँ, ऊ त्यो पसलाई थाहा छ भने हो, त्यहाँबाट बिस्कुट किन्ने गरेको थियो, त्यहाँ थाहा भयो भन्नु उसले होइन।
अँ
अनि त्यताबाट म उसले न्युति पत्र यहाँ नआउनु म पठाइदिन्छु, किसीमै पठाइदिन्छु भन्नु होइन।
ए ए
अनि भोलिपल्ट दुधको गाडी आउँछ नि त, त्यो पठाइदिएछ।
ए
अनि म त त्यहाँ पुगेको थिइनँ। अब त्यहाँको मेरो घरभन्दा माथि धेरै माथि अर्को डेरी छ होइन, एउटा मान्छेको त्यही काम गर्ने मान्छे मलाई आयो, म जानु लाग्यो खोला, अब मैले त जानु पऱ्यो नि त उता।
ल
अनि बज्दैन हजुर तपाईँ त जारी हुनुभयो नि, हामीले भने नि तपाईँ नियुक्ति पत्र आउँछ भने ठ्याक्कै आयो नि छ, अँ भँगला पर्नु पऱ्यो ढुङ्गारका भन्नु उसले होइन, यसलाई ठिक छ भने ढुङ्गारमा भँगला भन्ने पऱ्यो, मैले पहिला उद्घाटन गरेर त्यहाँ
ए धुमखर्कामा पर्यो हजुर। त्यो हाकिम साहबलाई भेट्न चाहिँ कुन ठाउँबाट आउनुभएको थियो?
हाकिम
हजुरले हाकिम साहबलाई भेट्न जानुभयो नि, कुन ठाउँबाट आउनुभयो?
मैले अघिल्लो दिन बालाजुमा दर्ता गरेँ।
होइन हजुर चाहिँ कुन ठाउँबाट आउनुभएको त्यतिखेर? कहाँ काभ्रेबाटै घरबाटै?
काभ्रेबाट घरबाट यहाँ कहाँ ल्याउने त्यो अस्ति बनाउने अहिले बनाउनु भनौँ, यो पनि बनाएको 30-35 वर्ष भइसक्यो होइन। मलाई जारी खाना जारी त्यो पनि जारी खाना किन भनेर त्यो किन खायो भनेर सोध्नुहोस्। मलाई खाना पुगेको थियो, राम्रै थियो। एउटा मान्छेले के भन्यो भने त्यो भाँडा माझ्न लागेको थिएँ, भाँडा माझ्नु पऱ्यो नि खोला होइन, बिटुमिटर भन्छ होइन, अनि मिसिनले सेन्ट्रिफ्युज मिसिन भन्छ, त्यो माझ्न लागेको थिएँ, त्यसले के भन्यो भने अनि ए भाइ त साउको छोरो भएर यस्तो भाँडा माझ्ने हो भन्यो। के भन्छ यो मान्छे, होइन मलाई यो रहरले माझ्या हो र म जारी खानु पऱ्यो भने खान्छौ जागिर, भनेपछि त्यो कुरो मलाई बाँडै भिज्यो।
ए
अब पख त तेरै अगाडि म देखाउँछु भनेर उसले जाएर देखाइदिएँ।
बुवा के गर्नुहुन्थ्यो?
म आफै मेरो बुवा के पनि नगर्ने, अब अहिलेका मान्छे अब गोठ थियो होइन, गोरु चढाउने हो, हली थियो, अलि जोत थियो हजुर वास्तै।
होइन, बुवा बुवा आमाको कतिजना छोराछोरी?
हामी दाजुभाइ दुइटा होइन, अनि तिनटी दिदीबहिनी, मभन्दा माथि दिदीबहिनी, दिदी एउटी मात्रै पाइन्छ, कान्छी दिदी पाइन्छ, ऊ 8 सालकै, म 12 सालको,
ए हजुर 12 सालको, 70 वर्ष होइन?
12 सालको, 70 वर्ष।
ए अनि अरू दिदीभाइहरू चाहिँ हुनुहुन्न?
आउनुहुन्न, ऊ मात्रै बाँकी हो।
ए दाइ?
दाइ पनि बित्नुभयो।
ए सबैभन्दा दाइको परिवारहरू कहाँ हुनुहुन्छ?
सबै दुइटै भाउजू दाइका भौतहरूमा यहाँ छन्, अरू कोही उतै छन्, आफ्नो आफ्नो गरेर राखेका छन्
आफ्नो आफ्नो। अनि आफूले जन्मिएको ठाउँमा आफ्नो स्कुल चाहिँ कस्तो थियो?
ठाउँमा। स्कुल त हामीले बनाएको हो नि, ल सुन्नुहोस् म सुन्नुहोस्, त्यहाँको पानी धुलखेलमा धुलखेलका न्यारहरूले त्यहाँ पानी ल्याउने भए, योजना बनाए होइन। अनि भएको कुरो के भने हाम्रो गाउँटोललाई कसैलाई सोध्नु पनि भएन, पानी हाम्रै वनको पानी लाउने भए, हामी त तल घट्ट थियो, घट्ट पनि नचल्ने भयो, 5-7 वटा घट्ट छ नि खोलामा त होइन, नचल्ने भएपछि के गर्ने भन्दा सबै जम्मा भयो। अब कोही बोल्दै बोल्दैन होइन, यसो गर्ने पनि उसो गर्ने पनि भने। अनि फलाना सानो पसल थियो, त्यहाँ आएर यति मात्र कोही बोल्दै बोल्दैन, पानी लान्छन्, अब फलाना पानी ल्याएर फलाना पानी ल्याएर त्यसै सके के गर्ने भने त यही त कुरो गरौँ भने जम्मा भएको तपाईँलाई बोलाएको त्यही उसले हो, के गर्ने कसो हामी बुढा हुन्छ, हामीभन्दा माथिको मान्छे बोल्नुपर्छ, हामीले त हैँसै होसै गर्ने हो। अब बुढाको पनि छैन नबोल्ने। अनि नबोलेपछि मैले के भने भने उदाहरण मान्छे आयो, त्यहीँ भेटो, बसौँ हजुर बसौँ, हजुरले काम त गर्नुभयो, पानी लान हामीले रोक्या होइन, रोक्न पनि सक्छौँ मन नमिले, तर हजुरलाई धागो चाहिँ के पाएन, हाम्रो सदरमुकाम हो, पानी तपाईँले खानुपर्छ, तर यो हाम्रो घट्ट चाहिँ के चल्छ नि त, पानी त लानुहुन्छ नि तपाईँहरू। अनि यहाँ चाहिँ तपाईँ यो पानी कहाँ लानुहुन्छ, बारीबाट लाँदाखेरि पाइप फुट्ला, सबै बारी बगौला, त्यो कसले बेहोर्छ? अब यो कुरालाई चाहिँ मिल्दैन, तपाईँहरूले एउटा हामीले भनेको काम गर्नु भने हुन्छ भने के काम गर्नु पऱ्यो ल, यहाँ एउटा स्कुल खोलिदिनु पऱ्यो, अनि यहाँ के भन्छ मास्टर चाहिँ 3टा 4वटा मास्टर पनि चाहियो, हामी यहाँ बुढा जम्मा गर्ने जिम्मा हाम्रो भयो, अब हामीले पैसा उठाएर तिर्न सक्दैनौँ त्यो पछि कसले कोटा कोटा भन न, कोटा भन भनौँ, अनि कोटा कोटालाई 3टा कोटा चाहियो हामीलाई, बच्चाले सरकार माग गरौँ, त्यो गर्नुहुन्छ भने पानी पाउनुभयो भने त्यो त पावर भएका मान्छे दिइहाल्यो कोटा, त्यो 2-3 महिनापछि कोटा दिइहालेँ
सरकारसँग माग्नुभयो? ए त्यो कसलाई पावर लाउनु भयो त्यो?
त्यहाँको चेयरम्यानलाई नि होइन।
ए
अनि हामीले त हाम्रै मास्टर राख्ने, हाम्रै मान्छे, तपाईँको मान्छे चाहिन्न भनेको थियो क्या। अनि त्यो एउटा लङ्गडो थियो, उसले त्यहाँ अलिअलि पढाइराखेको थियो क्या। अब हामीले त त्यो एसएलसी पास गरेको मान्छे लङ्गडालाई दिनु पऱ्यो परेन, एक प्रथम त्यसलाई राख्यौँ अनि बाँकी उता पऱ्यो।
पर्यो। राजनीति पनि गर्नुभयो गाउँमा?
म गर्दिनँ, म राख्नु भए पनि मन पर्दैन, किन भन्नु न दुःख पाइन्छ, फटाकुरो बोल्नुपर्छ, म जान्दिनँ त्यो गर्ने होइन, यता घुमा भन उता घुमा भन, ध्यान भन त्यहाँ भन, मलाई त्यो पटक्कै मन पर्दैन।
ए अनि यहाँले दुग्ध विकासमा कति समय जागिर खानुभयो अरे?
हजुर 6 वर्ष, 6 वर्ष हो, म आफै बिरामी भएर नि
6 वर्ष। किन छोड्नुभयो? के बिरामी हुनुभयो?
यस्तो हिँड्न अलिक नसक्ने, र्याँट लाग्ने होइन, त्यस्तो कमजोर हो। यसमा मैले धेरै पैसा खर्च गरेको छु, 10 लाख रुपियाँ खर्च गरेको छु।
के भएको रहेछ त?
आखिरी यो वीर अस्पतालमा एउटा कर्नेल डाक्टर रहेछ, वीर अस्पतालमा चाहिँ उसको चाहिँ ओल्लो चाहिँ सैनिकको रहेछ नि त होइन।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ त्यसले त्यहाँ काम गरिराखेको छ। अनि त्यहाँ मलाई त्यहाँ जा भने, त्यहाँ अब रत्नपाडा त्यहाँ जान सकिनँ। अनि त्यहाँबाट 4जना 2जनाले यहाँ समातेर म त्यहाँ लान्थेँ। मेरो दिनको 1000 चाहिँ दैनिक खर्च हुन्थ्यो, किनभने त्यो ल्याएका दिन चाहिँ उनीहरूलाई खाना खान दिनु पऱ्यो परेन, भाडा साडा दिनु पऱ्यो परेन, अनि गाडीमा उठाएर हाल्यो पनि उनीहरू नै थिए। अनि त्यहाँ पुगिसकेपछि त्यो डाक्टरले 6 महिना उपचार गरेपछि महिनाको उसले महिनाको फी 500 थियो होइन, गएको 500 जति 10 थेरापी गर्नु पर्यो, के पनि गरेन।
थेरापी?
उसले औषध दिने कति भयो भने के भन्नु हुँदै गएको थियो। अनि त मलाई त त्यसले पछि लास्टको औषधिमा राम्रो दिएछ भनौँ के भनौँ, मलाई कम हुँदै गयो। अनि त्यहाँबाट म आउनु सक्ने भएँ, मलाई कम हुँदै गयो।
ए
अनि उसले आफ्नो छोरीलाई बोलाएछ मलाई देखाउनलाई, मैले बिरामी कस्तो विश्व पारेँ भनेर होइन। अनि बुवा नमस्ते नमस्ते, तपाईँलाई बुवा भन्ने दाइ नमस्ते, तपाईँलाई बुवाले विश्व पार्नुभएछ, खुसी लाग्यो, अहिले कस्तो छ त? बुवाले मलाई निकै माया गर्नुहुन्छ, निकै खुसी पार्नुहुन्छ, तर के गर्नु नानु मैले पैसा तिर्न सकिनँ, 500 तिर्न अब म सक्दिनँ, मसँग पैसा छैन भने। अनि डाक्टरले चाहिँ 500 पर्दैन, 100 रुपियाँ मात्रै दिनु, अरूलाई 500 भन्नु, कहाँ जान लाग्यो फलाना एकै चार्ज।
400 रुपियाँ घट्यो।
म पैसा थिएन होइन, पैसा त पराठा हुन्थ्यो गर्थेँ म, के कुरो भएन, तर त्यो फट्टा कुरो गरेँ।
परिआएपछि त जहाँबाट पनि तिर्नै पर्छ,
नारायण जीवन कहिले पाइन्छ र? फट्टा कुरो गर्न कहिले पाइन्छ, राम्रो कुरा गर्न कहिले पाइन्छ, इमान्दारी गर्न कहिले पाइन्छ, यो पृथ्वीमा कहिले टेकिन्छ र? बुझ्ने कुरो यो छ कि
मौका आएको बेला बोलिदिइहाल्नु पर्यो।
मौका चुक्नै हुन्न।
हो
जसले मौका चुकाउँछ नि, होइन बिस्तारै गर त्यो गयो।
सिधो,
आज गोड्ने धान, आज गोड्ने मकै गोडेन भने त्यो मकै त बित्यो नि, राम्रोसँग फल्दैन, कामै छैन नि, फरक हुन्छ।
भोलि गएर त हुँदैन, 24 घन्टामा त फरक हुन्छ
हो नि कुरो, यो नि कुरो त।
होइन?
त्यस कारणले म घर अलिकति अर्कै टाइपको हुन्छ कि मान्छे।
अनि आफूले चाहिँ कसरी पढ्नुभयो कि भएन?
पढ्नु मैले पढ्नै पाइनँ। अब पढ्ने कुरा आयो, दाइले पढ्यो होइन, अनि दाइले यो बनेपामा गोपाल दास भन्नेको ठुलो साहु हो त्यहाँको, चार तला माथि थियो। अनि मैले चाहिँ चामल र दाउरा चिरेर बोकेर, अनि पनौतीको बाटो राम्रोसँग बनिसकेको थिएन, गाडी हिँड्दैन थियो होइन, हिँड्दा हिँड्थ्यो, त्यो गोपाल दास एउटा हिँड्थ्यो, 3 मोर पैसा लिन्थ्यो। हेर्नुहोस् है, अब 3 सुका लिने हुने, सुका लिने हुने नि, 3 मोर लिन्थ्यो उसले। त्यहाँ ल्याएर उसैका घर चार तला माथि भात पकाएर उनीहरू खान्थे। अब म पुर्याएँ, मेरो काम त्यति हो। अनि पछि मलाई दाइले कति माया गरेको थाहा छ, अब पर्वत टाढो भिन्न हुन्छ नि, भाइले पढाइ छैन, सबै मलाई दुःख गर्यो, भाइलाई चाहिँ खेत पनि बढी, भैँसी पनि बढी, बारी पनि बढी भनेर बढी बढी दियो मलाई।
ए
बर मलमा हाकिम पनि भयो दाइ होइन, यो खाद्य अनुसन्धानमा भन्ने थियो, त्यहाँ म पनि गएँ।
कुन अफिसमा? ए
बाँसा जानु थियो बाटामा पनि होइन, अथवा कहिले यसो
तपाईँ अलिकति चुलबुले टाइपको छोरा हो, अलिकति चुलबुले टाइपको छोरा हो।
हजुर म हो, म अलिकति उनी गर्छु, अलिक बुझ्ने खोज्छु म होइन। अनि म तपाईँसँग 2-4 घन्टा या जो कोहीसँग कुरा गरिसकेपछि त्यसलाई मैले पत्ता लगाउनु मात्रै खोज्छु, ऊ कस्तो मान्छे भनेर होइन। जब 1 मिनट 1.5 मिनट बिचै यो मान्छे मसँग लिन लायक छ अथवा मबाट बाँकी भनेपछि अनि तपाईँले बोलायो भने म आउन्न नि,
सङ्गत अनुसारको
बोलाउँछु कस्तो भने आउनु त आउँछु, उसँग धेरै कुरो गर्दिनँ। अब तपाईँले मलाई राम्रो व्यवहार गर्नु मलाई पर्नु पर्दैन, तपाईँले जुन यहाँ लेख्छ नि त्यसले व्यवहार गर्छ, मुखले जे बोल्छ नि होइन, त्यो स्पष्ट भयो भने भयो।
यो यस्तो हुन्छ, सकारात्मक कुराहरूले आफूलाई तानिरहेको हुन्छ, नकारात्मक कुरोले मान्छेलाई धकेलिदिन्छ होइन?
हो त नि। हो हो हो
आफू अब हजुर र म गफ गर्दाखेरि मलाई पनि हजुर सकारात्मक लाग्यो भने हजुरसँग मेरो सम्बन्ध टिकिरहन्छ, हजुरलाई पनि म सकारात्मक लाग्यो भने मसँग सम्बन्ध टिकिरहन्छ, नकारात्मकसँग त किन भेट्नु पर्यो त?
हो यो
हजुरको भनाइ यही होइन?
मैले सही भन्नुभयो।
बिहे कति सालमा गर्नुभयो?
बिहे 28 सालमा,
कति वर्षको हुनुहुन्थ्यो?
म 16 वर्ष थिएँ।
छिटो
तर हामीले बेला हामीले मन पराएर हुन्थ्यो नि,
आफूले मन पराएको होइन?
कहाँ पाइन्थ्यो त, बाबाले जे भन्यो त्यही गर्नुपर्छ।
कहाँ हो ससुराली?
घर पछाडि अब साउको छोरो भन्नु हुँदैन दिएका, उनका छोरा थिएनन् होइन। अनि बिहे गरेपछि छोरो हुन्छ कि एउटा छोरो दिउँ भन्ने कुरा भएछ त्यहाँ, अनि के छोरी दिउँ भन्ने भएछ। अनि हामीले चाहिँ अब जग्गे नगरिकन बिहे गर्दैन, साहुकार सुन्दैन भने त्यहाँ भन्ने कुरो छ नि। अहम त अर्को बाबालाई छुट्टै छ नि है। अब त्यो कुरा त पछि बुझिन्छ मैले चाहिँ। अनि ठुल्ठुला मान्छेले साहु मान्छे झल्दै छाता भन्ने हुन्थ्यो, झल्दै छाता भने यस्तै हुन्थ्यो कि है।
हो हो
त्यो दुईवटा तिनवटा थियो, अनि डोली हुन्थ्यो है। अनि डोली र अर्को डोली छुट्टै फरक हुन्छ होइन। अब उलिन काठ भन्ने चाहिँ मैले चढेँ, डोली भन्ने चाहिँ एउटा मान्छे मात्रै सुताएर झुन्नु चाहिँ के यसो अगाडि पछाडि भएर होइन है।
हो, त्यसमा चाहिँ आमा बस्नुभयो।
अनि त्यसरी बसेर आयौँ, बिहे भयो। त्यही वर्ष फेरि त्यही 29 सालमा सालो जन्मियो, कस्तो प्रत्यक्ष भएछ।
छोरो
अनि उनीहरूले चाहिँ यसरी होइन होइन सालो जन्मियो मेरो, हो मेरो बिहे गरेपछि बच्चा जन्मिन्छ भनेको थिएँ होइन।
छोरो जेठो जेठो हो? ए सालो? ए आफूले
कुरो यस्तो भएको थियो कि
ए भनेपछि
7वटा मुनिको
7जना छोरी अनि एउटा छोरो भनेपछि त्यो त लक पो रहेछ त।
एउटा छोरो हो त नि कुरो।
जेठी छोरी बिहा गर्नुभयो?
मैले साइली छोरी गरेँ,
ए त्योभन्दा अगाडि अरू बिहा भइसक्यो।
अरू बिहे भइसकेको थियो।
16 वर्ष। अनि आमा कति वर्षको हुनुहुन्थ्यो
आमा 65 66 वर्षलाई।
अहिले? त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो?
अब त्यतिखेर 8-9 कति हो त्यही हो, त्यो 9 वर्ष होला।
ए अहिलेको जस्तो भए त कानुन दुवैजना लाग्ने रहेछ।
कानुन लाग्छ त्यो, मैले त मजा लाग्छ नि, उयो बेला त कानुन भन्ने पनि थिएन नि।
जति सक्दो छिटो छोरीको बिहे गर्ने त।
अझ मेरो त एकदम ढिला के के भयो के के भयो, नभने त 3-4 वर्षै बिहे गर्थेँ नि।
हो हो,
यो पनि छ नि कुरो त, त्यो चाहिँ नराम्रो अपराध कुरो हो
पहिला पहिला छोरीलाई चाहिँ जति सक्दो छिटो बिहा गरेर पठाउने चलन
थियो, त्यो राम्रो होइन।
है।
पढाउनु हुँदैन भन्दै नि त, त्यो पनि मलाई मन परेन। हामीले चाहिँ पढ्न हुने, उसले चाहिँ अर्का घर खानु परेपछि त पढ्नु पऱ्यो परेन। छोरी भने त सृष्टिका देवता हुन्, मैले त यसरी लिन्छु कुरो होइन।
हो हो, सृष्टिकर्ता नै हुन् नि त।
अब एउटाले दुईवटा तिनवटा पनि ल्याउँछ नि, त्यो मलाई पटक्कै मन पर्दैन। अनि म चाहिँ कस्तो पनि जब छोरो भएन भन्छ नि, छोरो चाहिएको छ नि, छोराछोरी बराबर हुन्।
छोरो चाहिएन भनेर अर्को श्रीमती ल्याएर छोरै हुन्छ भन्ने छ र?
छ त भएको छैन कतिको, मेरो आँखाले देखाएको छु।
हो।
म वृद्धलाई ज्यादै माया गर्छु नि मलाई।
अनि भनेपछि यहाँले बिहा गरेको अर्को साल सालो जन्म्यो, कत्रो खुसी छायो होला
जान्नुभयो ए व्यापक हो नि। म त भित्र बारीमा मकै रोप्नु लाग्थेँ होइन, दाइले कुट्दै माथिबाट ससुरा कुद्दै कुद्दै आउनुभयो घर पछाडि, म डाँडा मेरो तल बगरमा होइन। अनि डाँडा जय जय भने हजुर यसो हेरेको किन कुदेको, किन हतारे, के भयो के भयो भने मैले अर्थ भयो भने तपाईँको सालो जन्म्यो नि भने मेरै आमा साध्य यति खुसी लाग्यो कि
अनि भनेपछि एकदम भाग्यमानी ज्वाइँ पर्नुभयो तपाईँ होइन?
पर्नु हो।
त्यतिखेर त त्यसरी लिन्छ नि
अहिले पनि त मैले भने भने गर्दा छोराको अहिले उसको यो यही गाडीमा यो रोडमा दुईवटा बस चल्छ, त्यही साहु भन्नु हो
सालोको पनि। सालोको
सालो भयो होइन। अनि बनेपा काठमाडौँ भयो, मजासँग चल्न सोच्छु ऊ चाहिँ अब त उसको चाहिँ कान अलिकति गरिदिउँ नि त।
के बनेपा काठमाडौँ
अनि सालो त जन्म्यो, अनि मैले त्यहाँबाट धेरै जग्गा बसी बेचेर हिँड्न पऱ्यो मैले होइन। त्यतिखेर 45 सालमा 1,06,000 मैले जग्गा बेचेँ सबै खेत बाहेक
सबै कति रोप्ने?
थियो होला 200 जति यो पनि है। अब बेला कुरा नगरौँ न, पहरा मात्रै हो। अनि तल बर पनि थियो, अहिले बरमा धान पनि हुन्थ्यो अलिअलि, धान चाहिँ दुई पाथी हुन्थ्यो होइन, दुई पाथीको चाहिँ मुरी हुन्थ्यो। अनि त्यहाँबाट अब खेतमा गएर बस्ने उतै घरमा। अनि खेत चाहिँ हाम्रो बाटैमा छ, धेरै लामो छ, अनि 3-4 रोपनी 4-5 रोपनी जति छ। अनि एउटाले के भन्नु दाजुभाइले आएर भने, अनि तपाईँसँग भेट्न आएको किन आएको होला भने, तपाईँको खेत घर बनाउँछु मैले, एउटा तपाईँलाई एउटा मलाई भन्यो उसले। ओहो यस्तोमा त मलाई चाहियो हो, पर म बुवा आमालाई सोध्छु एकचोटि भने। अनि ऊ गयो, म आउँछु भने ऊ गयो। अनि यस्तो त भन्छ नि, के हो भने, के भयो त नि, तैँले धान ल्याउनु सक्दैन, यत्रो धान बोकेर ल्याउनुपर्छ, 20 मुरी धान सकिन्न दे भन्नु ल भन्न। अनि म उसलाई दिन त जानु पऱ्यो नि, गएँ भने गएपछि उसँग पैसा रहेछ। अनि घर बनाउँदै जाँदाखेरि दुईवटा घर बनायो, 32 हात लामो घर बनायो। घर बनाउँदै जाँदाखेरि 32,000 रुपियाँ त्यतिखेर मेरो पऱ्यो। मसँग भर होइन, अर्कासँग माग्दै दिँदै अब पैसा छैन, अब ज्याला गरेर दिनु परेन, अब बिहान दिनभरि काम गरेर बेलुका हिँड्नु पैसा दिनु पऱ्यो नि, त्यो छैन। अनि भएको कुरो के हो भने जग्गा पास गरिदिए भन, अनि हुन्छ जग्गा पास गर्छु भने। अब उसले जग्गा दिनु पऱ्यो नि त, पैसा त दिएको छैन उसले। अनि म त लाटो भयो कि बाटोमै लालपूर्जा बोकेर हिँडेँ। अनि छिनोफानी भने डाँडो छ, त्यहाँ पुगेपछि उताबाट मेरो आफ्नै काइँला उताबाट आउन, काइँला भने बाउहरूको दाजुभाइ, काइँला भन्ने काइँला पनि हुनु आकर्षण, ओ काइँले भने। अनि म त यसरी जग्गा पास गर्न जानु लाग्यो भने, हेर यो बाउ लगाएको, तैँले उसले पैसा तिर्यो, उसलाई थाहा छ नि, सँगै हो तलमाथि हो, छैन, भोलि गएर मलाई के भन्न पाउँदैन भने जग्गा पास नगर भने। ठ्याक्कै रोकिदियो उसले है।
ए
यसो सोच्यो हो पनि, पैसा नलिकन त मैले कसरी जग्गा दिने, भएन बा भन। अनि ल उसले थाहा पाउला भनेर अन्त्य राखेँ। अनि उहाँलाई ए भाइ मैले ऋण तिन ठाउँमा तिर्न सकेँ त के जग्गा पास गर्नु, अलिअलि पैसा ल्याऊ भने उसले पैसा दिन सकेनन्। जब एक वर्ष बित्यो, अब उसले पैसा घरै पो खा भन्न थाले। अब पर पर त आधी घर त उसलाई दिएको थियो नि मैले, मुखले दिए पनि कामले दिए पनि दिया त दिएको थियो नि। अनि यदि के परेको कुरो भने खेतमा आमा खेत गोड्न आएको, म पौतीबाट गएको, अनि काम गर्दै थिएँ। अनि हेर्न यो जुत्ता पनि फुवाल्दैन, खेतमा टेक्नु पर्दैन, यसो झाडु खोल्न भन्नु आमाले। भन्दै थिएँ, ए आमा म अब घर जान्छु कि, ए तपाईँ यहाँ आएको भएको म घर ल दाजु मासबाट जा भन्नु। अनि म गएपछि के भनेछन् भाउजूले भने, त्यो घर बनेको मान्छेले, अनि तिमीहरूले बाबुलाई पैसा दिनु पर्दैन, पैसा देऊ न, बाबुले जब पास गरिदिन्छ, तिमीलाई तिम्रो नाम गरिदिन्छ, भइहाल्छ नि भने। अनि भइहाल्छ नि, के हुन्छ त, जब पास गरिदिँदा के दिउँलाई के भयो त नि बुवाले। अनि त्यसो भए सकियो कुरो। अनि मैले त यसो यसो भने भन्नुभयो आमाले, पछि भेट भयो। अनि पछाडि फेरि जाँदै भने कागज एउटा गर्नु पऱ्यो, यो जग्गा पास गरेको थिएन के भने, कागज गर्नु खोजेर के भने उनले भने, यो कागज गराउँदाखेरि त तपाईँले भोलि पैसा तिर्नु भने त नालिस गर्नुहुन्छ नि भन्नु भाउजूले। अँ भाइ मेरो पेटमा त्यसो परेको हो, ल यसले पैसा तिर्नु रहेछन् भनेर।
ए
अनि यिनीहरूलाई जसलाई एक वर्षपछि त्यो जग्गा बेच्यो भने त्यो जग्गा मैले आफैले लिएँ होइन।
ए अनि मिल्यो कुरो।
अझ ऊ त्यहाँ हिँड्नु पऱ्यो, हिँड्नु अनि उनीहरूसँग ऋणै ऋण छ, पनौतीमा चिसेमा त्यहाँ अगाडि ठेक उहीँ पुगेछन्, म त हिँडेँ नि अब
जग्गा त दिएपछि त पैसा त लिनै पर्यो नि।
पऱ्यो नि त। अनि भाडा 1500 आएँ, काठमाडौँ आएर बसेँ, बितेँ, कहाँ गएँ सकियो।
अनि आमाको चाहिँ कस्तो छोरा हजुर?
आमाले कति माया गर्नुहुन्थ्यो
आमाले त मेरो लागि त प्राणै दिनुहुन्थ्यो।
है?
हो, म म मकर थिएँ, दाइ गोर्खे थियो, के भन्नुहुन्छ नि बाबु भाइलाई माया गर है भन्नुहुन्थ्यो। हेर्नु कस्तो छ, मलाई अहिले आँसु आउँछ आमाको कुरो सुन्दा।
कान्छु भनेको कान्छु है। आमाको कुराहरू, आमाले पकाएको खानेकुराहरू है।
आमा कान नखानु, मलाई आमाले कस्तो आशिष दिएछ सुन्नुहोस् कुरो। म पौडीबाट गएँ अनि पसमा यसो हेरेँ पाउरोटी रहेछ, पाउरोटी त रहेछ, पाउरोटी लानु लैजाउँ लैजाउँ भन्ने भनेर चाहिँ यसो आमाले पाउरोटी भने यो पाउन्ड पाउरोटी नि लिएर गएँ। घरमा दुध थियो अनि यत्रै गिलास थियो, अनि गिलासमा भरि दुध हालेँ अनि पाउरोटी लिएर आमा उता फर्क सुत्नु भएको छ, तपाईँलाई सन्चो भएन हो भने हो बा सन्चो भएन। आमा मैले पाउरोटी ल्याएको थिएँ नि तपाईँलाई खानेलाई भने के ल्याएको छ पाउरोटी? आमा त उठ्नु पो भयो, उठाइदिएँ, खानु भयो बाबु तेरो जय जय होस्, तैँले कहिले पनि दुःख नपाएस् बाबु भन्नु। म त कस्तो झन् त्यो कुराले मलाई यस्तो पीडित बनाइदियो।
आहा, कस्तो झन् पाठीभरि भयो
कति कुरा त
है। बुवा, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर नै पुगिसक्यौँ कुराकानी गर्दा गर्दै होइन।
भन्नु।
अब यो परिवार के हो जस्तो लाग्छ यहाँलाई?
परिवार त स्वर्ग हो नि। स्वर्ग किन हो भने जति परिवार राम्रो भयो त्यसमा कुरा बुझिन्छ, पढ्छन्, पढाउन पाइन्छ, नयाँ नयाँ कस्तो कस्तो कुरा आउँछ, हामी नयाँ नयाँ कुरा आउँछ होइन। नपढे ठिङ्गो घर एउटा के काम छ नि, कामै छैन। हाम्रो बच्चा नानीहरूलाई जति माया गर्नुपर्छ।
अनि श्रीमान श्रीमती चाहिँ के हो जस्तो
आमा यी झन् भगवानै हुन्, कहिले पनि नछुट्याउन्। लोनी मरोस् तर बुढी मर, बाउ चाहिँ नबाँचोस्, लोनी नबाँचोस्।
है?
बताउनुहोस्, तपाईँ छोरी हो नि त, व्यवहार भएपछि तपाईँले तिनी मान्छेले पाल्न पर्छ। तपाईँले के भन्नुहुन्छ भनेदेखि सधैँ गिलास हुन्न नि, कहिले अफिस आउँदा गाह्रो हुन्छ, तपाईँलाई थकित हुन्छ, कसरी पकाउँ कसरी खाउँ, बुवा सधैँ यसो भन्नुहुन्छ, मैले कसरी चित्त पर्छ भन्ने हुन्छ नि। त्यो त नि छ नि, तपाईँले एक महिना दुई महिना 6 एक वर्ष ननिकाल्नु होला। त्यहाँदेखि त अवश्य के भन्नुहुन्छ भने तपाईँ लोनलाई तपाईँले के भनिदिनुहुन्छ भने जाउँ न आज तपाईँको बुवालाई तपाईँले गर्नुहोस्, म थकित छु भनेपछि छोरा बनाए के पर्छ, ए मेरो बाबालाई खुवाउलाई तँलाई यस्तो भयो भन्ने उसका पेटा घोचको परिहाल्छ।
आउँछ त्यो त।
ल पर्छ परेन यो कुरो के।
मनमा वैमनस्यता आइहाल्छ।
म यो सबै कुरा ठुलो कुरा गरेँ भन्नु म खरानी भएको छु। यो विषय जुनसुकै लिनुमा आओस् दिनुमा आओस्, तपाईँले यो हातले लिनु यो हातले दिनुमा तपाईँले मिल्दैन कुरो। दिँदाखेरि त्यो मान्छे खुसी हुन्छ। जब पुग्छ हात पैसा पर्छ त्यो मान्छे सही त्यो बाटै नहिँड्ला।
मेरो त्यस्तो भएको छ, मलाई गाली धेरै गरेका छन् मेसेजमा, आफ्नो पैसा माग्दाखेरि आफैलाई गाली गरेका छन्, पुलिसमा लानेसम्म धम्की दिएका छन् मैले पैसा माग्दा होइन।
हो, उल्टो उल्टो
त्यो छ। अनि छोराछोरी चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
छोराछोरी मिल्छ यी भगवान् हुने। फेरि कसैलाई पनि छोरालाई पनि तँ गर्दै भन्नु न नि, छोरालाई बुवाले तँ कसैले नभन्नु, बुवाले मलाई माया गरेर भन्ठान्छन् तिमी भनेपछि बाबु यति गर्दैौ न, काहीँ लानु पर्ने, अब आफू जान्छु भन्ने होइन, पहिला छोराको मुखबाट निस्किनु पर्यो।
आहा
बुवा पनि जाने होइन भने अस्ति उहाँ कोटेश्वरमा थिएँ, त्यहीँ बसेको थिएँ, फोन गरेर कान छोराले, बुवा आउने नै घर किन आउनु पर्यो? ल तपाईँलाई लान भन्दा यहाँ यति कुरो छ, यहाँ गाडी चाहिँ जम्मा गरिसक्यौँ हामीले, दाइले गाडी ल्याइसक्यो, लगाइहाल्नुहोस्।
हजुरको यहाँ चाहिँ आमा के गर्नुहुन्छ अहिले?
आमा त्यो नानी हेर्ने हो। अनि मैले पकाएपछि म जानु सधैँ उसलाई टाउको दुख्छ, खाजा बुवालाई खोइ के भनिहाल्छ होइन। अनि म चाहिँ आफै आफै नै पकाउँछु। फेरि गएर म बुवालाई कोठा गएर मलाई खाजा बनाइदिनु म भन्दिनँ नि, आजसम्म भनेको पनि छैन, भन्दिनँ पनि।
ए आफै बनाउनुहुन्छ।
लु बुहारी एउटी पढाउँछे, अर्की चाहिँ अब गाडी छ, उसलाई उता लोनी भेट्ने, उता दुइटा गाडी चाहिँ कहिले के मिलाउनु पऱ्यो।
बुहारी के गर्नुहुन्छ?
बुहारी चाहिँ बुहारीले चाहिँ मैले राम्रो पढाएको, पढाइ मान्छे छोरो पढाएको हुन्छ, बुहारीले पढेकै भेट्छ भन्नेमा चाहिँ मेरोमा पनि भगवान् भेटिन्छ।
व्यवस्थापन मिलाउँदै ठिक हुन्छ है।
अब
दुईटा बुहारी दुईटा छोरा।
उसको पढाउने चाहिँ भने म्याथ र इङ्ग्लिस हो पढाउने होइन, उसले 10 कक्षासम्मलाई पढाउँछ अब ज्ञान निकेतनमा त्यहाँ पढाउँछ होइन।
ए कुन स्कुलमा? ए
ट्युसन उसको ट्युसन धेरै महँगो छ, 2 घन्टा पढाएको 20,000 लिन्छ।
हो नि त। अनि छोराछोरी चाहिँ त्यसो भए के हो भगवान्?
भगवान् हो भने त हामीले भगवान् देख्ने हो।
उनीहरूले पनि हामीलाई भगवानै त देख्छन् नि।
अर्को कुरो आफू नखाएर छोरालाई खुवाउने हो। यो किन भनेदेखि
छोराछोरीलाई।
कोही मान्छे कसैले कुट्न आएको हुन्छ, बल भएन भने छोराले कुट्न सक्छ त? सक्दैन नि। हो नि कुरो। अब उसले हेप्यो भने छोरो हेपिन्छ नि, जब उसको छाती बलियो हुन्छ नि उसले काम जे पनि गर्छ नि, खन्ने ओर्ने कुद्ने आउने जाने। आइमाईलाई त घरमा बसेर ए तैँले यसो गर्दै भने हो भने पुग्छ। बाहिर व्यवहार के छ के छ कुरा यो बुझ्नु जरुरी छ के।
मुख्य कुरा नै यो हो।
भनेपछि छोराछोरी भनेको हाम्रो इज्जत ढाकिदिने हो होइन?
आमा भयो नि त हो।
अनि साथी चाहिँ के हो जस्तो लाग्छ?
म साथी नै प्यार हुन्, एकदम प्यार। म साथी म चाहिँ बाँच्नै सक्दिनँ।
साथी चाहिन्छ
अब त्यो उहाँ यहाँको मान्छे म 15-20 मिनट लाग्छ जानुलाई होइन, म जाँदा कुद्दैन फेरि म मजासँग बस्ने हो 2 वर्षसम्म।
कोटेश्वरमा दिनभरि
अनि खाजा खाने हो, 600-700 खाइन्छ त्यहाँ होइन, सेलसेल के खान्छ, कसले के खान्छ, म चाहिँ खान्न, म त्यो एउटैले तिर्छ
को कसले तिर्छन् त जहिले पनि?
जै होइन, पालै फेरि तिरिन्छ।
ए
अब तपाईँ तिरेपछि मेरो तिर्ने भावना मौका आउनु पऱ्यो नि, तर हाम्रो साथीमा त वास्ता गर्दैन नि।
20-25 जना भेला हुनुहुँदो रहेछ है।
हुन्छ हुन्छ हुन्छ,
अब हामी कार्यक्रमको एकदम उसमा आयौँ, लास्टमा केही भन्नु छ हजुरलाई?
मैले भन्नु छ तपाईँलाई, मलाई बोल्ने मौका दिनुभयो नि तपाईँले, होइन? मुख्य योजना भनेको त्यही नै हो, मैले भन्ने मौका नि पाएँ। अझ के कुरा त भन्नु बाँकी थियो, मैले बुढापाका छन् नि, यिनलाई या तपाईँले या मैले या जसले पनि ज्यादै माया गर्नुपर्छ।
हो, ज्येष्ठ नागरिकको माग के होला त अहिले?
होइन, ज्येष्ठ नारीको माग चाहिँ सरकारले भत्ता दिएको छ नि, त्यसले त पुग्दैन कि नदिए पनि हुन्थ्यो, त्यसले घरमा झगडा नि गराइछ है। अब त्यसलाई शौचालय 4000 पैसा ल्याइछ, मासुलाई भन्छ बुहारीले, हो पनि कुरो यहाँ छ कुरो क्या, उसले सहीसँग बढाओस् होइन। अब सरकार भनेको कुरो हाम्रो बाबुआमा हो नि, रैती हामी हो नि, तर सरकार पनि कुन हिसाबले चल्नु पनि त्यही हिसाबले त्यो सरकार चल्नु पऱ्यो। अहिलेको ओलीको कुरा आउँछ नि, म त उसलाई पनि गाली गर्दिनँ, गराएको यिनीहरूले नै हुन्,
हो, भनेपछि घर परिवारभित्र आत्मीयता हुनु पर्यो, ज्येष्ठ नागरिकको सम्मान हुनु पर्यो,
हुनु पऱ्यो, सम्मान पऱ्यो, त्यति हो कुरो। सम्मान गर्न ल्याएर खुवाइदिनु पर्दैन, नसही खुवाइदिनु नि पर्छ।
बोलीचाली नै त सबभन्दा ठुलो कुरो हो नि होइन?
एकदम राम्रो हो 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 हो।
हस्
साथी भनेको आत्मीय हो। अब यही हो कुरो है।
हस्, यहाँलाई यो 7 स्टार 4K टेलिभिजनसम्म आएर यति आफ्नो अनुभवका कुराहरू बताउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल मलाई जान्छु, खुसी लाग्यो, म नि एकदम खुसी छु, मैले के कुरा भन्नु पाएँ नि त।
म कृतज्ञ छु बुवा। हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? आजको यो बुवाको कुरो सबै सकारात्मक, परिवारमा सबै मेलमिलाप गर्नलाई आफ्नै हात बलियो हुनुपर्छ, आफ्नो मन सन्तुष्ट हुनुपर्छ र दिमागमा जहिले पनि सकारात्मक कुराहरू मात्रै खेल्नुपर्छ। परिवार भनेको एउटा मन्दिर हो, एउटा घर हो, त्यो घरलाई मन्दिर बनाउने भनेको सबैको आफ्नो आफ्नो व्यवहारले हो भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।